सरकार यो ठाउँमा छ भनेर चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ आफ्नो चाहिँ उपस्थिति देखाओस् न एक ठाउँमा, राज्यको कुनै एक ठाउँमा। ए के ख्याच्न सक्छ होइन?
पटाक्क
बिचौलिया चाहिँ तपाईँको न्यायको कानुनको दलालले जे ख्याच्न सक्छ ख्याच्नै हुन्छ। ठुला कुरा गर्ने जनताले पाउँदैन नि न्याय। अनि त्यो कुन दिन विस्फोट हुन्छ? अस्ति त खरानीहरूले चाहिँ तपाईँको चाहिँ त्यो आगजानी मात्रै गरेछन्। अब यो किसिमका बिचौलियाहरूलाई पनि तपाईँको चाहिँ घातक चाहिँ तपाईँको चाहिँ आक्रमण चाहिँ गर्छन् है। आक्रमणको शिकारमा पर्ला नि चाहिँ दलाल बिचौलियाहरू। अलिक होस गरेर चाहिँ तपाईँको आफूले पाएको जिम्मेवारी चाहिँ वहन गर, जथाभावी होइन। यो अति भएपछि क्षति हुन्छ, उत्रिन्छन् जनता अति भएपछि। तपाईँको चाहिँ धेरै चाहिँ गुम्सेपछि त विस्फोट हुन्छ नि, हुन्छ है। हामीले 182 जना खरानीहरूको चाहिँ घर हामीले चाहिँ लोकेसन ट्र्याक गरेर राखेका छौँ। जति बेला पनि एट्याक हुनसक्छ भनेपछि
त्यो घटना र यो घटना भिन्दा भिन्दै हुन्, गोली चलाउने घटना भनेर रवि लामिछानेले भन्ने ठाउँमा पुग्यो।
हो त,
भिन्दै प्रकृतिको हो, परिस्थिति भिन्न थियो।
भिन्नै हो, भिन्नै हो।
कसरी?
अनि मैले गरेँ चमत्कार, अरूले गरे बलात्कार। हाम्रा पालामा भएको त कहाँ, त्यो त अनि परिस्थिति अर्कै हो नि।
सरकार सामेल छैन,
अनि चाहिँ प्रहरीको चाहिँ बन्दुकबाट चाहिँ मान्छे मरे भन्ने कुरो छ नि त। अनि नेपाल प्रहरी अनि नेपाल सरकारको चाहिँ अन्तर्गत हो त, होइन नि त।
को अन्तर्गत पर्छ त नेपाल
त हो भने त जिम्मेवारी लिनु पऱ्यो नि त, हामी जिम्मा लिन्छौँ भन्न सक्नु परेन त रथानेले।
प्रहरी? नेपाल सरकारको होइन भने कसको हो डिल्लीजी?
अनि
दर्शकवृन्द नमस्कार, हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
राजनीति सबैले सुरक्षा पाए, सबै देशमा बस्न लायक देखिए, पूर्व प्रधानमन्त्रीहरू सबैले सुविधा पाए, मैले पाइनँ भनेर गुनासो गरिरहेछन् माधव नेपाल। बिचरा माधव नेपाल जस्तो पूर्व प्रधानमन्त्रीलाई किन हेपेका सबैले? प्रचण्डले ओलीसँग मिल्न जाँदा पनि गन्दैनन्, कसैले गन्दैनन्। के भयो माधव नेपाललाई, किन गनेनन् मान्छे?
होइन, उहाँले त अब यहाँ सेक्युरिटी भएन होइन, देशै छाड्नुपर्छ, उस्तै परे चाहिँ होइन देश छाड्छु भन्ने अभिव्यक्ति दिनुभयो। यो सरकारको ठुलो असफलता हो। उहाँ जस्तो महान वैज्ञानिकलाई राज्यले सुरक्षा दिएर राख्नुपर्छ। तपाईँ उहाँ ठुलो वैज्ञानिक हो होइन, र उहाँलाई राजनीतिकर्मी भन्न मिल्दैन।
माधव नेपाल वैज्ञानिक।
उहाँ कुन हिसाबले वैज्ञानिक हो भने उहाँले चाहिँ ठुलो एउटा चाहिँ विज्ञानमा होइन, तपाईँको प्रविधिमा अद्भुत चाहिँ के छ भन्दाखेरि एउटा प्रविधि उहाँले चाहिँ आविष्कार गर्नुभएको छ।
मैले पनि त्यही भन्न खोजेको। ए अहिलेको जुन यो हामीले महावीर पुनलाई वैज्ञानिक भन्छौँ नि, महावीर पुनभन्दा झन् ठुलो डेन्जर वैज्ञानिक माधव नेपाल।
अनि महावीर पुन त मिस्त्रीसम्म होला नि, हेड मिस्त्रीसम्म होइन, तर माधव कुमार नेपाल चाहिँ महान वैज्ञानिक हो। संसारमा तपाईँको चाहिँ जस्तो प्रविधिमा चाहिँ जर्मन छ, अमेरिका छ, चाइना छ अहिले होइन, तपाईँको चाहिँ भारत पनि चाहिँ प्रविधिमा त एकदम चाहिँ उन्नत नै हो नि त। हामीले जति आरिस गरे पनि जे पनि भएको त भनिदिनु पऱ्यो नि त।
पऱ्यो।
र संसारमा राज्यले चाहिँ वैज्ञानिकहरूलाई चाहिँ जुन आविष्कारकहरू हुन्छन् नि, इनोभेसन, त्यो चाहिँ व्यक्तित्वलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि संरक्षण दिएर राखेको हुन्छ क्या राज्यले।
माधव नेपाल किन वैज्ञानिक, स्पष्ट बुझिने गरी बताउनुहोस् न, स्पष्ट बुझिने गरी।
र उहाँले चाहिँ संसारका कुनै पनि महान वैज्ञानिकहरूले गर्न नसकेको चाहिँ प्रविधिको उहाँले आविष्कार गर्नुभएको रहेछ। यो कहिले भन्नुहुन्छ भने यो लगभग लगभग तपाईँको चाहिँ नि 53 सालमा उहाँले चाहिँ आविष्कार गर्नुभयो र त्यो राज्यले त उहाँको आविष्कारलाई प्रयोगमा पनि ल्याएन होइन, उहाँले देश छाड्ने कुरो पनि गरिराख्नु भएको छ। र अहिलेको चाहिँ नयाँ चाहिँ पुरानाले गरेनन् हामीले गर्छौँ भनेर जान्नेलाई छान्ने भनेको थियो नि त। अब यो जान्नेलाई छान्ने छानिएर आएका तपाईँको चाहिँ नि यो जुन खरानी ग्याङ भनेर पनि बुझिन्छ होइन, जनताले बुझ्ने भाषामा भनिदिउँ है। यो होइन, मैले कुनै पार्टीको नाम लिएको छुइनँ।
खरानी ग्याङ भनेको रासपालाई भन्नुभयो?
र यो समूहले चाहिँ उहाँलाई सेक्युरिटी दिएर उहाँको चाहिँ आविष्कारलाई हामीले विश्वभरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि बिक्री गर्नु पर्यो क्या।
त्यो आविष्कार चाहिँ के हो बताइदिनुहोस् न, थाहा नपाएर होला के, थाहा नपाएर होला के यो बालेन सरकारले माधव नेपालको आविष्कार थाहा नपाएर।
आविष्कार चाहिँ होइन हजुर, ए 53 सालमा जति बेला चाहिँ सदनमा उपस्थित भएका दलहरू त दस्तखत नगर्नेहरूप्रति मेरो 21 थोपको उच्च सम्मान छ, सलाम छ होइन। जसले चाहिँ सिङ्गो महाकाली बेच्ने तर्खर गर्दै थिए, कसैले अब चाहिँ होइन पश्चिमबाट घाम उदाउने भन्ने अभिव्यक्ति पनि आयो नि त, सुन्नुभयो भएको थियो। त्यो बेलामा चाहिँ नि तपाईँको चाहिँ माधव नेपालको एउटा अचम्मको अद्भुत चाहिँ नि तपाईँको वाणी प्रकट भयो।
के भनेको थिए?
उहाँले के भन्नुभएको थियो भन्दाखेरि महाकाली नदीबाट उत्पादित भएको बिजुली हामी भारतलाई बेच्छौँ भन्नुभयो। पत्रकारहरूले प्रति प्रश्न गरे अनि 59% भारतले नै लान्छ, 1% नै हामीलाई धेर हुन्छ, बढी भएको विद्युत के गर्ने भन्दाखेरि त्यो चाहिँ हामी मित्र राष्ट्र चाहिँ चाइनालाई चाहिँ निर्यात गर्छौँ भन्ने कुरो चाहिँ भएको थियो। अनि भूगोल भौगोलिक बनावट यस्तो छ भने कसरी बिक्री गर्ने त, कसरी निर्यात गर्ने चाइनामा भन्दा उहाँले सेटेलाइट मार्फत चाहिँ निर्यात गर्ने भन्नुभएको थियो।
ए सेटेलाइटबाट बिजुली बेच्ने।
भनिसक्यो होइन, निर्यात गर्ने भनेपछि अब सेटेलाइटबाट विद्युत चाहिँ संसारका कुनै पनि वैज्ञानिकले तपाईँको चाहिँ नि होइन त्यो पठाउने बिक्री गर्ने त्यो चाहिँ आविष्कार गर्न सकेको अवस्था छैन अहिलेसम्म, तर उहाँले त्यो बेला गर्नुभएको रहेछ। अनि यस्ता महान वैज्ञानिकहरूलाई राज्यले त संरक्षण दिएर पो राख्नुपर्छ त।
ए त्यही भएर बिचरा अनि माधव नेपाल त फेरि उहाँ मलाई एउटा गाडीसम्म पनि दिएनन् भन्नेमा छन्।
जस्तो अल्बर्ट आइन्स्टाइन, उहाँ जर्मनको नागरिक हो, हिटलरको चाहिँ नि तपाईँको चाहिँ अत्याचार सहन नसकेर होइन विदेश पलायन हुनुभएको थियो, यो त थाहा छ नि तपाईँहरूलाई।
हो। एकदमै।
हो, त्यसो भए हुनाले यो किसिमका चाहिँ नि अल्बर्ट आइन्स्टाइनभन्दा पनि महान वैज्ञानिकलाई विदेश चाहिँ पलायन हुनबाट चाहिँ रोक्न चाहिँ राज्यको धर्म हो। त्यो अनुसार चाहिँ सरकार अगाडि बढोस् भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ।
अब सरकारले त ध्यान कहाँ दिनु परिरहेछ भने सुनसरीमा दिनु परिरहेछ क्या।
सुनसरी मात्रै होइन नि, अहिले त तपाईँको मुलुकका विभिन्न ठाउँमा चाहिँ नि होइन गडेगुडुक भइरहेका समाचारहरू आइरहेका छन्।
मैले तपाईँलाई सोध्न खोजेको दिल्लीजी,
सोध्नु नखोज्नु न सोध्नुहोस् के,
त्यही त सोध्न खोजेको र सोध्न चाहेको, सोध्ने पनि त्यही हो।
ल सोध्नुहोस्।
मैले तपाईँलाई के सोधेँ भने हामी नेपालीहरू न हामीलाई जातले बाँधेर राखेको छ, न हामीलाई धर्मले बाँधेर राखेको छ, हामी नेपालीहरू आपसमा एक आपसमा मिलेरै बसेका छौँ। तर धार्मिक सद्भाव कसरी भड्किने स्थितिको सिर्जना भयो, तपाईँले केही थाहा पाउनु भएको छ?
होइन, यो थाहा पाउने नपाउने भन्दा नेपालीहरू अहिलेसम्म चाहिँ तपाईँको चाहिँ नि त्यो धार्मिक सद्भाव चाहिँ बिथोल्न हिँडेका चाहिँ छन् जस्तो मलाई लाग्दैन। र धार्मिक सद्भाव चाहिँ जातीय सद्भाव जुन छ नि यसलाई बिथोल्नको लागि अर्का चाहिँ एकजना पात्र जुन तपाईँले अघि नाम लिनुभयो उनी पनि चाहिँ तपाईँको चाहिँ क्रियाशील भएर चाहिँ लागेकै हुन्, जसको नाम हो प्रचण्ड। प्रचण्ड उनले चाहिँ कम्युनिस्टको झन्डा बोके होइन, हाम्रा चाहिँ मित्र राष्ट्र चाहिँ चिनका महान नेता माओको नाम लिए।
हो।
तर है कम्युनिस्टको चित्र चरित्र भनेको त वर्गीय हो नि त। प्रचण्ड जस्ता महान क्रान्तिकारीले के गरिदियो भनेदेखि त्यो कम्युनिस्टको चाहिँ नयाँ सूत्र प्रतिपादन गरेर उहाँ चाहिँ जातीय राज्यको अवधारणामा चाहिँ पुग्नुभयो कि हो। त्यसैको चाहिँ फलस्वरूप अहिले चाहिँ सुनसरी लगायत मुलुकका चाहिँ विभिन्न ठाउँमा यो चाहिँ झडपको स्थिति चाहिँ सिर्जना भएको भन्ने मेरो बुझाइ हो।
ए भनेको अर्थ अहिलेसम्म नेपालमा जुन धार्मिक सद्भाव भड्किने कामको सुरुवात कसैले गरेको छ भने त्यो प्रचण्ड हुन् भन्ने हो।
है, त्यो त प्रश्न छ त बिचरा। फेरि प्रचण्ड अहिले चाहिँ जुन अभिव्यक्ति आइरहेछ नि त, यति मान्छे ल्याउँ, यो एकै दिनमा क्याप्चर गरौँ सत्ता आदि इत्यादि छ, त्यसको त्यो वास्तवमा त प्रचण्डको साह्रै पीडा छ कि यो चाहिँ मैले त बुझेको छु, त्यो पीडा बोलिरहेको छ प्रचण्डको।
5 लाख मान्छेले भने झ्याम्मै कब्जा गरिहाल्ने।
प्रचण्डको अहिले जुन किसिमको चाहिँ पीडा छ, दर्द छ, चोट छ, उनी घायल छन्, त्यसमा मलमपट्टि लगाइदिने काम भनेको चाहिँ उनले सत्ता प्राप्त गरेपछि चाहिँ गर्छन् भन्ने मेरो बुझाइ छ।
प्रचण्ड घायल छन् यति बेला, संसदमा अरू कोही गएनन्, उनी भए पनि गएका छन् पूर्व प्रधानमन्त्रीमा।
अहिले होइन नि, बरु त सांसद बरु उनी हार्या भयो, उनलाई त्यति साह्रो पिर पर्छ।
के पीडा छ त प्रचण्डलाई?
तपाईँको अब यो मैले भनिदिनुपर्छ, जेनजीको खोल ओढाएर हाम्रा दुधे बालकहरूलाई मार्नको निम्ति माइतीघरबाट बानेश्वरसम्म ल्याएको हो। हामी दुबो पनि उखेल्दैनौँ भनेको थियो नि त, सुशासनको पक्षमा भनेर दुधे बालकहरू आए, ताकी ताकी गोली हानेर मारियो। र मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, त्यो ताकी ताकी चाहिँ गोली हान्ने भनेको अहिलेको चाहिँ नि राठपाको चाहिँ नि तपाईँको बाँकेबाट निर्वाचित खगेन्द्र सुनार भन्नेले त्यो चाहिँ प्रबन्ध त्यहाँ मिलाएको थियो।
खगेन्द्र सुनारसँग हात हतियार कसरी आउँछ? त्यति बेलाको सरकारमा ओली बदनाम भए, रमेश लेखक बदनाम भए, सरकार ढल्यो, हेलिकप्टरमा भाग्ने स्थितिमा पुगे।
हो होइन, बदनाम को को भए होइन, बदनाम को भए कसको सरकार ढल्नुसँग मलाई नलेना नदेना, निजकै अभिव्यक्तिलाई मैले पैँचो मानेर बोल्नु पर्दाखेरि प्रहरीसँग चाहिँ जे जति हतियार छन् त्योभन्दा चाहिँ घातक हतियार, अत्याधुनिक हतियार हामीसँग छ भन्ने भिडियो क्लिप त तपाईँको चाहिँ भाइरलै छ। भनेपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ जुन चाहिँ समूहले चाहिँ तपाईँको लिएर आयो नि बानेश्वरमा त्यो दुधे बालकलाई, अनि खगेन्द्र एन्ड कम्पनीले चाहिँ त्यहाँ त्यो अत्याधुनिक हतियार चलाएर चाहिँ तपाईँको चाहिँ के छ भने गोली ठोकेर दुधे बालकलाई मारे। त्यही हत्याराको समूहमा त्यही चाहिँ तपाईँको चाहिँ जेनजी बच्चा गुमाएको चाहिँ तपाईँको चाहिँ एकजना होइन आमा, त्यो कोख उजाड भएको त्यो पीडा त्यो आमालाई थाहा हुन्छ।
हो।
उनी पनि त्यही खरानी ग्याङको चाहिँ तपाईँको चाहिँ एउटा लोगो लगाएर सदनमा गएको कुरूप दृश्य नेपाली जनताले चाहिँ तपाईँको हेर्न विवश छौँ, बाध्य छौँ। मैले उहाँलाई के भनिरहेको छु भने, बहिनी थपक्क राजीनामा दिएर तपाईँ घर बस्नुहोस्, मुलुकमा चाहिँ भयावह स्थिति चाहिँ होइन पैदा भएको छ। र वाइसिएलकै चाहिँ एकजना तपाईँको कुन स्तरका नेता हुन् म जान्दिनँ, माइतीघर मण्डलामा अर्को भिडियो क्लिप पनि भाइरल भएको थियो। हामीले 182जना खरानीहरूको चाहिँ घर हामीले चाहिँ लोकेसन ट्र्याक गरेर राखेका छौँ, जति बेला पनि एट्याक हुनसक्छ भनेपछि त बिचरा त्यो होइन, ती बहिनी त चाहिँ तपाईँको चाहिँ त्यो केही गरे होइन नि त। अब लहै लहैमा जेन्जीको पनि चाहिँ एउटा हो, अब उनी पनि घानमा पर्छिन् भन्ने मलाई डर।
अनागमा सन्तान गुमाएको हो झन्।
त्यसमा उनीहरूले छपक्क राजीनामा दिएर घरमै बस्दा उचित हुन्छ भन्ने चाहिँ मेरो एउटा सल्लाह हो, सुझाव हो। लागे लाग्छ, नलागे लाग्दैन, आफ्नो धर्म निर्वाह गर्नुपर्छ। अब 24 गते अब तपाईँले त्यति बेला समाचार कतिको याद गर्नुभएको छ, चितवन जिल्लाको सशस्त्र प्रहरी र चाहिँ जनपद प्रहरीमा अलिकति चाहिँ वाद विवाद भयो भन्ने चाहिँ हामीले सुनेका थियौँ नि।
हो।
र एकजना प्रहरीका आइजी स्तरका चाहिँ हाकिम साहबले पनि प्रचण्डको घरबाट कति गाडी चाहिँ पैसा चाहिँ सारेको हो त्यो हामीलाई सूचना आएको छ भन्ने भिडियो पनि चाहिँ त्यो क्लिप भाइरल छ। खास चाहिँ नि त्यो कतिवटा गाडी भन्नुभएको थियो उहाँले, 3-4वटा 5-6वटा कतिवटा, त्यहाँ फुटी कौडी पनि थिएन। सुन्नुहोस् न, फुटी कौडी पनि थिएन।
प्रचण्डको घरमा के थियो त?
थियो के भन्दाखेरि त्यो चाहिँ तपाईँको सल्लैले चाहिँ के छ भन्दाखेरि प्रचण्डको घरमा गएकै यो गाडी, प्रहरीको गाडी, त्यहाँबाट चाहिँ यी हुन्छन् नि जिन्सी, अब के के छन् कसो कसो छन् यी सबै चाहिँ नि उठाइयो र भारी मात्रामा चाहिँ नि त्यहाँ ब्रान्डेड रक्सीहरूका चाहिँ नि कार्टुन कार्टुन नै थिए कि त्यो सशस्त्रले लिएर आयो। जनपदले बिचरा ठुलो ठुलो हेर्नु बाहेक भएन, ए एक गाडी त हामीलाई पनि दियो भन्ने प्रस्ताव गर
प्रचण्डको घरमा रक्सीको डिलर थियो, पसल थियो। त्यसो भए
होइन। उनले अब किन राखे, कहाँबाट ल्याए त उनै जानुन्। घटनाक्रम
रक्सी व्यापारी हुनु प्रचण्ड होइन नि त।
ए खुवाउनु पर्दैन, वितरण गर्नु पर्दैन।
ए नेताले रक्सी बाँड्नुपर्छ?
अनि जयवीरका छोरालाई के अरे देउबाका छोरा जयवीरलाई तेरो बाबुले के गर्छ भन्दा पैसा बाँड्छ भन्थे, अब प्रचण्डले रक्सी बाँड्थे होला, नत्र किन राख्नु घरमा। यो त चाहिँ नि त्यहाँ अहिले पनि चाहिँ नि त्यहाँ सिडिओ साहब चेन्ज हुनु भएको छैन भने ठिक छ, त्यहाँका एसपी एसएसपीको दरबन्दी होला, चेन्ज हुनु भएको छैन भने अथवा त्यो पनि पर्दैन, सशस्त्र र तपाईँको चाहिँ नि जनपदका सामान्य चाहिँ नि तपाईँको हुन्छ नि सिपाही दर्जाकै चाहिँ नि कोही तिनजनाका टोलीहरू छन् भने सोधै भइहाल्छ, यो सत्य तथ्य आइहाल्छ
त्यति बेला ड्युटीमा भएकाहरू।
हो। अब होइन अहिलेको सर्वभएकालाई थाहा भइहाल्छ नि, पुरानाले सुनाइहाल्छन् नि, ह्यात्तै खाऊ त्यो दिन त भनिहाल्छन् नि।
ए
अनि टक्क आयो। त्यस पछाडि चाहिँ एकैचोटि प्रचण्डको घर जले होइन नि, तपाईँहरू कतिको याद गर्नुभएको छ, त्यहाँ चाहिँ नि एउटा टोली गयो, टोलीले चाहिँ तपाईँ बडाङ बुडुङ चाहिँ नि हान्थ्यो, घरका चाहिँ झ्यालका सिसाहरू तोडफोड भए आदि इत्यादि। केही समय चकमन्न भयो, अर्को टोली गयो, त्यस पछाडि घर त ए त्यो जुन मैले भने नि तपाईँको चाहिँ त्यो रक्सीका ऊ कार्टुन कार्टुन आए सबै आए, त्यहाँ एउटा छुटेछ, खास कुरो चाहिँ छुटेछ। एउटा कोठा यस्तो तरिकाले बनाइएको रहेछ त्यहाँ, जस्तो महाराजगञ्जको चाहिँ तपाईँको अमेरिकन एम्बेसी छ नि, त्यो निर्माणताका त्यहाँ दुईवटा कोठाहरू चाहिँ उतै अमेरिकाबाट, अरू यहाँका चाहिँ तपाईँको चाहिँ लेबरहरू इन्जिनियर आदि कोही पनि चाहिँ त्यो होइन, अरू सबै गरे, दुईवटा रुममा चाहिँ उतैबाट आए। अब के के गरे त्यो उनीहरू नै जानुन् होइन। त्यो एउटा चाहिँ तपाईँको चाहिँ महामहिम बस्ने भवन हो है, हामीले चाहिँ तपाईँको चाहिँ सम्मान गरेर नै राख्नुपर्छ, किनभने राजदूत भनेको चाहिँ चान्के चुन्के पद होइन, यहाँको जस्तो यति पैसाले तँलाई फलानाको नियुक्ति गरिदिन्छु भन्ने पनि होइन उनीहरूको। र त्यो दुईवटा कोठा अमेरिकन एम्बेसीको जस्तै एउटा कोठा यस्तो तरिकाले चाहिँ होइन, त्यो ढोका यस्तो तरिकाले चाहिँ राखेको छ, त्यो जति गरे पनि फुटाउनै नसक्ने कि फुटाउनै नसक्ने।
ए ढोकै उठाउन नसक्ने।
त्यो प्रहरीले पनि कोसिस गरे, केही गर्दा लागेन। त्यो रहस्य त प्रचण्डलाई थाहा थियो र उनकी छोरीहरूलाई पनि थाहा थियो। अब गङ्गा जमुना सरस्वती को को हुन् के हुन् रेणु सेनु को कोही थाहा छ नि टोलीहरूलाई।
गङ्गालाई?
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि नसकेपछि अब यो सकिएन भने प्रहरी चाहिँ फिर्ता भए, तोडफोड भयो एकछिन पछाडि। र एकछिन पछाडि अर्को ग्रुप गयो, आगजानी भयो घर प्रचण्डलाई चाहिँ त्यसमा पनि त आगजानी हुँदा पनि केही कुरै सरोकार छैन कि जल भने के जल्छ अलिअलि बाँचे खोजेका चाहिँ फर्निचर यस्तै चाहिँ कार्पेट सार्पेट टाटसाट यो पर्दा सर्दा जले हो रे भयो। त्यो 24 गते राति त चाहिँ शून्यतामा थियो नि त मुलुक, शून्यतामा थियो। अब माओवादीकै पूर्व लडाकु टोलीहरूलाई त्यहाँको रहस्य कसैलाई थाहा थियो, त्यहाँभित्र के छ भन्ने कुरो।
अँ उम्, उम्,
अनि उसले पनि एउटा टोली जम्मा गर, टोली जम्मा गर जाउँ त्यहाँ, ए के भेटिन्छ र जानु हो, हिँड न, केही त भेटिन्छ पक्कै, मसँग हिँड भनिसके पछाडि राति मध्यरातमा आए टोलीहरू।
उम्, अँ, उम्,
मध्यरातमा आइसके पछाडि चाहिँ तपाईँको चाहिँ नि अरू त सबै अब लाङफलाङ भइसकेको छ।
उम्,
त्यो कोठाको चाहिँ जुन ढोका छ नि त त्यो उनीहरू पनि कोसिस गरे, सकेनन्। नसके पछाडि कुनै कुनै त यसो खोपडी चलाउने हुन्छन् नि, ढोका पो फुट्दैन त, यो पर्खाल त चाहिँ नि इँटा र सिमेन्टको यो त फोडौँ न भित्तो।
भित्तो। अँ,
अब भित्तो फोडे टोलीहरूले। जब भित्तो ड्याम्म चाहिँ भत्काउन सफल भयो नि त कति समय लगाएर, ऊ एउटा कसले म त हेरेको हेरै भने जस्तो एकछिन चाहिँ चकमन्डै भयो, यसरी चाहिँ किमकर्तव्य विमुढा भएछन्, टल्लै परेछन् टोलीहरू, हेरेको हेरे।
हामी त हेरेको हेरे।
अब त्यहाँबाट चाहिँ नि कतिजना गएका थिए त्यो उनीहरू नि जानुन्, कसले कति कति सके। देउबाको घरमा पैसा भन्छन्, कति थियो होला त्यो अलिअलि देख्यो। अब एआइसिआई भन्ने कुराहरू पनि आए, त्यो होइन, त्यो परीक्षण चाहिँ गर्दाखेरि ल्याबमा त त्यो चाहिँ पैसै डढेको भन्ने कुराहरू पनि आएको छ नि त। प्रचण्डकोमा चाहिँ मेरोमा भए पो जल्नु भन्थे नि प्रचण्ड, सबै चाहिँ नि तपाईँको के छ भन्दा त्यहाँ नगदमा बिटा बिटा चाहिँ नि कहाँ कहाँ खाँदै, बोरामा सक्नेले बोरामा लगे, झोलामा सक्नेले लगे। त्यस पछाडि चाहिँ तपाईँको कति प्रचण्डले फेरि उनको कुनै कुनै चाहिँ एउटा धर्म चाहिँ मैले पनि चाहिँ त्यो कदर गर्छु कि। अनि तपाईँहरू त त्यत्रो 130वटा ब्याङ्कहरू चाहिँ लुट्नुभयो, मनै निश्चित रूपमा हामीसँग थिएन त, अनि नलुटेर के गर्नु, लुटेकै हो नि भन्दै नि प्रचण्डले। ती चाहिँ नि कुन कुन ब्याङ्कका ती सुन होइन, चाँदीको त अब हिसाब मर्दैन, हात पर्दैन त के भयो होइन, सुन मणिमाणिक्य होइन, जवरातहरू चाहिँ नि महँगा महँगा, त्यसको असरल्ल कति हो कति, त्यो सर्लक्कसँगले लिएर गए। तर एउटा छुटेछ टोली, त्यो जो चाहिँ तपाईँको भित्ता फोड्दैछ नि उसले उसको भागमा केही परेन।
के चिज छुट्यो?
3 दिन पछाडि उनीहरूकोमा सल्लाह पनि भएछ, ए त्यसलाई पनि दिउँ भन्दा 6 हो कि 7 लाख चाहिँ उसको पनि भागमा परेको थियो अरे।
ए
अनि त्यो पीडा छ प्रचण्डको। एकपल्ट झ्याप्पै चाहिँ नि तपाईँको 6 महिना मात्रै चाहिँ सत्ता क्याप्चर गर्न पाइयो भने त्यो 1 खर्ब जतिको चाहिँ नि तपाईँको हाराहारीमा चाहिँ तपाईँको नगद र चाहिँ नि त्यहाँ तपाईँको चाहिँ नि
1 खर्ब भनेको धेरै हो क्या पैसा, धेरै हो दिल्लीजी। यो नेपालीले त करोडभन्दा अरबभन्दा तलका त गफै गर्न छोडिसके।
तपाईँलाई एकछिन एकछिन ए बाबा जनताको पो हविगत चाहिँ नि सिटामोल 50 पैसाको किनेर खान सक्ने छैन। उनीहरूले भनेको छ त लुटेकै हो त, मनै निश्चित रूपमा थिएन त हामीसँग, अनि के गर्नु भने होइन।
खरब भनेको कति हो हेर्नु त।
करिब 1 खर्बको हाराहारीमा सुन तपाईँको चाहिँ नि हिरा मोती जवाहरात र नगद 1 खर्बको हाराहारीमा त्यहाँबाट चाहिँ नि
100 जनाले बाँडेको भए 100 जना अर्बपति बने।
ए बाबा यी रहस्यहरू पनि बिस्तारै निस्किँदै जान्छन्, नआत्तिनु न, नआत्तिनुहोस् कि नेपाल प्रहरी हो।
ट्रक लगेर लोड गर्नुपर्छ हौ 1 अर्ब पैसा उठाउनु।
ए बाबा पटक गरे नि त, पटक गरे, पटकै गरे। अनि तपाईँको चाहिँ नि मैले के भने नगद त एउटा कोठाभरि नै हो, कोठाभरि नै हो कि। अनि त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि ऊ लखनऊ लुट थाहा छैन, लखनऊ लुटमा के गरेछन् टोलीहरूले भने नि झ्यापझुप हानिहाले। अनि त्यो मणिमाणिक्य हुन्छ नि महँगा महँगा, त्यो सुनको तारमा चाहिँ उनेका रहेछन्। अब हाम्रा गोर्खाली चाहिँ सिपाहीहरू गइ गए, सुन त चिने नि त, त्यो अमूल्य मणिमाणिक्य चाहिँ चिनेनछन्। नचिनेपछि चाहिँ ए ढुङ्गा त के गर्नु भनेर यसरी त्यो तारकै सुनको त्यो उतै फाले स्वर, अनि सुनको तार चाहिँ यसो यसो पारेर गोजीमा हाले। अब त्यो चिन्नेले त चाहिँ टिप्छ नि त। अनि सुन त अब बेच्नु पऱ्यो, त्यति बेला सीमित थिए काठमाडौँमा होइन। अब असन इन्द्र त कहाँ गएर चाहिँ नि त्यो सुनको तार त बेच्नु पऱ्यो नि त। बेच्दाखेरि अर्को सिपाही पनि टुप्लुक्क पुगेको छ कि सानो यो के रहेछ बुझ्नु पऱ्यो भनेर। सुनको मानव उसले चाहिँ त्यति बेला चाहिँ नि 50 रुपियाँ पायो त्यो बेलाको मूल्य अनुसार, मैले उदाहरण दिएर भने। अनि त्यो एउटा सानो ढुङ्गाको चाहिँ टुक्रा चाहिँ लिएर जानेले चाहिँ छ नि त्यति बेलाको मूल्य 5000 पाएछ कि।
माल चिन्न नसकेको।
अनि त्यो जसले चाहिँ सर पारेर चाहिँ त्यो ढुङ्गा ढुङ्गा भनेर फाल्दै थियो नि पत्थर, त्यो सुन 50 चाहिँ नि पायो नि त, भुक्लुक्क ढलेको थियो अरे कि त्यो सिपाही। मैले त योभन्दा धेरै म कति थियो कति नि भनेर भनेपछि मणिमाणिक्यहरू पनि यो अमूल्य चाहिँ तपाईँको चाहिँ नि थिए कि त्यहाँ सम्पत्तिहरू। हो त्यसले गर्दाखेरि मैले 1 खर्बको चाहिँ
त्यही भएर अहिले प्रचण्डले चाहिँ अहिले सत्ता कब्जा गर्नुपर्छ, सत्ता कब्जा गर्नुपर्छ भनेको कमाएको पैसा सिद्धियो, डढेको जसरी कमाए पनि जम्मा गरे पनि
प्रचण्डको यो कमाएको होइन, कमाएको होइन, लुटेको भन्नुहोस्। लुट्नु र कमाउनु, ए बाबा कमाउनु भनेको त उनी त मास्टर पनि हुन् नि, शिक्षक पनि हुन् नि, होइन नि?
मास्टर माइन्ड लाएर कमाएको भनौँ न त्यसो भए।
पहिले त उनी शिक्षकै हुन् नि त, कुरो बुझ्नु भएन। उनी शिक्षक हुन्, शिक्षक हुँदाखेरि चाहिँ तपाईँको चाहिँ तलब कति थियो त्यति बेला चाहिँ 100-150 थियो होला त्यो समयमा, त्यतिले पनि पुग्थ्यो, मजाले पुग्थ्यो कि, किनभने सस्तो थियो नि त सामान। अब त्यो चाहिँ कमाएको, यो त लुटेको हो नि त। लुट्नु र चाहिँ तपाईँको चाहिँ कमाउनुमा फरक छ। जस्तो नेपाल प्रहरी यो यी रहस्यहरू पनि कसले गरेछन् त्यो थाहा पाउँछ कि नेपाल प्रहरी हो नि। एकजनाले चाहिँ झन्डै तपाईँको अर्बौँको चाहिँ तपाईँको हुन्डी कारोबारी एकजना रिजाल धादिङका त्यो माथि वनस्थली एरियाबाट चाहिँ प्रहरीले एरेस्ट गरेको छ है। नेपाल प्रहरी हो नि, ढुक्कसँगले काम गर्न पाए त त्यो चाहिँ तपाईँको चाहिँ जुन छ नि सुनसरी अघि भन्दै हुनुहुन्थ्यो नि, सुनसरीको चाहिँ तपाईँको त्यो दङ्गा जुन छ नि त्यो उहिले जमानामै त्यो नियन्त्रण त्यो को को हुन् के के हुन् घुसपैठे। अब प्रहरी चाहिँ बिचरा आइजीकै चाहिँ हालत हेर्नुहोस् त कस्तो निरीहता प्रकट गरेका छन्। एउटा सक्षम चाहिँ नि तपाईँको चाहिँ होइन प्रहरी प्रमुख दामबहादुर कार्की सरले यहाँ चाहिँ फलाना फलाना देशबाट चाहिँ यसरी चाहिँ घुसपेट भएको छ। गृहमन्त्रीले चाहिँ ल को को हुन्छ नि तुरुन्त सफाचट पारिदिनुहोस् भन्, आदेश त चाहियो नि, आदेश दिँदैन। अब गृहमन्त्री के भन्छन् भनेदेखि कोही चलाउन सक्छ भने आओ भन्छन्।
तपाईँको
भनेपछि योभन्दा नालायकीपन होइन, गैर जिम्मेवारी केही हुन्छ? ल भन्नुहोस् मलाई।
नालायक भएर या गैर जिम्मेवार भएरै हो त आज पार्टीको सभापतिले रवि लामिछानेले सर्वदलीय बैठक राखे, जवाफ दिने मान्छे कोही पुगेको छैन त्यहाँ, न प्रधानमन्त्रीको अस्तित्व भेटिन्छ त्यहाँ, न गृहमन्त्रीको अस्तित्व भेटिन्छ।
अनि अरू चाहिँ किन मुन्टी आरे भने कि त्यो अरू अरू दलका आएर नि निच्चा गर्दा किन मुन्टी आरे,
आउलान् सम्बन्धित मान्छेहरू जवाफ देलान्, देशमा यस्तो परिस्थिति छ, नागरिकले अनाकमा ज्यान गुमाएको छ, गोली लागेर, त्यो पनि त्यो भएर गएको होला नि
कहाँबाट आउँछन्? अनि होइन होइन आउँदैनन् उनीहरू चाहिँ के अरे तपाईँको चाहिँ गैर जिम्मेवारी छन् उनीहरू भन्ने त थाहा हुँदा हुँदै स्ट्याटस राति राति मात्रै आउँछ। राति रातिको काम भनेको कसको? मान्छेको काम त हुँदैन। मान्छे त आनन्दले खायो पियो आनन्द, भाँडा माछामा आनन्द भनेर चाहिँ सुत्ने हो नि त। रातिको काम कसको हुन्छ भन्दाखेरि तपाईँको चाहिँ भूत प्रेत पिशाच दानव राक्षस भन्छन् नि, हो यिनीहरूको काम हुन्छ। अघोरीहरू पनि बरु हुन सक्छन्, यिनीहरूको काम हुन्छ त। मुलुकको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ होइन जिम्मेवार सम्हालेका व्यक्ति, गृह मन्त्रालयको जिम्मेवार, अब उनीहरू आउँदैनन् भन्ने त थाहा छ त। प्रधानमन्त्री किन आउनु पर्यो, म जवाफ दिन्छु भनेर चाहिँ तपाईँको गोल्डन वाकले भने सुन्नु भएको थिएन?
भनेकै हो।
अनि गोल्डन वाकले जवाफ दिइहाल्छन्, उनले राति चाहिँ स्ट्याटस हालिदिइहाल्छन्। अब के तालमा हो कि बेतालमा हो मलाई थाहा छैन,
अब त स्वर्णिम वाग्लेको पनि राजीनामा माग्ने रे, अति भयो रे, अर्थतन्त्रमा समस्या भयो, वास्ता भएन,
किन कहाँबाट हुन्छ
प्रतिपक्षले त्यही भन्दैछन्।
त्यत्रो चाहिँ पिएचडी गरे चाहिँ अर्थशास्त्री, श्रीलङ्का चाहिँ के अरे तपाईँको चाहिँ सल्लाहकार होइन, आर्थिक सल्लाहकार जसका बेलामा होस् न।
राजापक्षका बेला होला।
अनि श्रीलङ्का अर्थतन्त्र चाहिँ टाट पल्टेको जाँदा जाँदै यस्तालाई भोट हालेर चाहिँ सदनमा पठाउँछन् भने भोट हाल्ने जनता चाहिँ के हुन्? त्यो पनि त हिसाब गर्नु पऱ्यो नि त।
स्वर्णिम वाग्लेलाई त्यसो भए अर्थमन्त्रीमा कायमै राख्दा पनि केही फरक पर्दैन भन्न त भनिराखन्, व्यापारीहरूसँग सँगै उहाँ बालेनले व्यापारीहरूसँग गफ गर्दाखेरि सँगै राखेनन् भनेर भन्ने चर्चा चलिसकेपछि उहाँ हिजो व्यापारीहरूसँग सँगै बसेर भन्दै थिए स्वर्णिम वाग्ले, कहाँ हाम्रो सम्बन्ध बिग्रेकै छैन, प्रधानमन्त्रीको र मेरो त एकदम यौँ गोप्य खालको एकदम महत्त्वपूर्ण भेटघाटहरू हुन्छ, हामी सल्लाह गरेर यस्तो गर्छौँ, प्रधानमन्त्रीले छुट्टै राय बुझ्नुहुन्छ, मैले छुट्टै बुझ्छौँ, अनि त्यो रायलाई ल स्वर्णिमजीले भनेको हो के अरे, त्यही हो,
राख्नुपर्छ। पत्याउनु भयो होइन? पत्याउनु भयो त होइन? भन्नु त भन्ने हो त, मलाई पनि थाहा छ। पत्याउनु भयो,
पत्याइदिनु पऱ्यो भने त तपाईँले।
अब त्यही पर्नका लागि पऱ्यो भनिदिनका लागि त ठिकै छ त,
एउटा कुरा म बताउनुहोस् त, महत्त्वपूर्ण कुरा, जुन सुनसरीको घटना घट्यो गोलीकाण्ड, त्यो गोलीकाण्ड र भदौ 23 र 24 को गोलीकाण्ड, अझै विशेष गरी 23 को प्रदर्शन त 23 मा हो नि त, 24 त त्यसको अर्को परिदृश्य होला। त्यो घटना र यो घटना भिन्दा भिन्दै हुन्, गोली चलाउने घटना भनेर रवि लामिछानेले भन्ने ठाउँमा पुग्यो।
हो त,
भिन्दै प्रकृतिको हो, परिस्थिति भिन्न थियो।
भिन्नै हो, भिन्नै हो।
कसरी?
अनि मैले गरेँ चमत्कार, अरूले गरे बलात्कार। हाम्रा पालामा भएको त कहाँ, त्यो त अनि परिस्थिति अर्कै हो नि।
ए भनेको राष्ट्रपालले सरकार चलाइरहँदाखेरि गोली चलोस्, कसैको हत्या होस्, कसैले दिनदाडै शरीरमा आगो लगाओस्, त्यो चाहिँ दुर्घटना हो।
त्यो त किन चाहिँ गरे त? त्यो त व्यक्तिगत कुरा हो नि, त्यो सरकार त कहाँ सामेल छ त यसमा, छँदै छैन नि।
सरकार सामेल छैन।
अनि चाहिँ प्रहरीको चाहिँ बन्दुकबाट चाहिँ मान्छे मरे भन्ने कुरो छ नि त। अनि नेपाल प्रहरी अनि नेपाल सरकारको चाहिँ अन्तर्गत हो त? होइन नि त।
को अन्तर्गत पर्छ त नेपाल
त हो भने त जिम्मेवारी लिनु पऱ्यो नि त, हामी जिम्मा लिन्छौँ भन्न सक्नु परेन त रसानेले।
प्रहरी? नेपाल सरकारको होइन भने कसको हो दिल्लीजी?
अनि त्यो त रसानेलाई सोध्नुहोस् न त, जिम्मेवारी हामीले लिनु त परिस्थिति अर्कै हो भनेपछि अनि जिम्मेवारीबाट भागिसके पछाडि त नेपाल सरकारको मातहत होइन प्रहरी सङ्गठन भन्ने कुरो बुझ्नु परेन।
जनपद प्रहरी पनि होइन, सशस्त्र पनि होइन, आर्मी त झन् गोली नै हान्न हुन्न, त्यही हो त त्यसो।
अनि तपाईँ भन्नुहुन्छ अझै चाहिँ तपाईँको चाहिँ दङ्गा नियन्त्रणमा आएन, आर्मी परिचालन भयो भनेर गुनासो किन गर्नुहुन्छ? आर्मीले त प्रश्न भनेको छ त, हामी त जनतालाई गोली चलाउँदैनौँ भनिसकेको छ त, अनि सेनाले गोली चलाउँदैन भन्ने जानेपछि त अनि त्यहाँका चाहिँ निस्किहाल्छ नि प्रदर्शनमा।
अब त ड्रोनबाट सेक्युरिटी गर्ने रे निगरानी, काठमाडौँबाट ड्रोन उडिसक्यो, हिँडिसक्यो।
अन्त ड्रोन होइन, ड्रोनबाट त होइन, ड्रोन त त्यतै पनि पाइन्छन् कि अहिले त तपाईँको जस्ता मिडियाकर्मीहरू छन् ड्रोन हुन्छ, यी सामान्य कुराहरू भए हो। अब त ड्रोन यसो हेर्छन् अनि कुन ठाउँमा चाहिँ अलिकति चाहिँ के छ भन्दाखेरि मान्छेको उपस्थिति कम छ नि, अनि उनीहरूले नि अनि त्यो फलो गर्दै यो ठाउँ चाहिँ शान्त भयो भनिदिन्छन्, यो क्षेत्र शान्त छ भनिदिन्छन्, अनि त्यहाँका मान्छेहरू चाहिँ ए शान्त हामीलाई हेप्या भन्छन्, अनि जोसमा निस्किहाल्छन्।
त्यो मान्छेलाई चाहिँ तपाईँको अझ सशक्त ढङ्गले सहभागिता गराउनको लागि ड्रोनबाट चाहिँ तपाईँको चाहिँ स्थिति नियन्त्रण गर्ने, हेर्ने भन्न खोजेको हो कि हो नि।
मान्छेले झन् उत्तेजित बनाउनु दिल्ली तपाईँ नकारात्मक बाहेक केही भन्नु भएन कि के हो खासमा?
होइन, मैले होइन बाबा, अब सकारात्मक कुरो लाग्दैन त के गर्नुहुन्छ? मैले के भने भनेदेखि तपाईँको चाहिँ नि त्यो नेपालको तराई हो नि त, होइन? तपाईँको चाहिँ नि शरीरको कुन अङ्गमा अलिकति छ्यासा गर्दाखेरि ऐया थाहा हुँदैन हो, मलाई भनिदिनु न।
हुन्छ।
त्यही भएर मैले के भने हिमाल पहाड तराई कोही छैन पराई, तराई पहाड हिमाली हामी सबै नेपाली, पहिले हामी नेपाली बनाउन पो भनेको छु त। त्यस पछाडि जातका कुराहरू एक ठाउँमा होलान्, धर्मका कुरा अर्को ठाउँमा होलान्, होइन र?
हो।
पहिले त हाम्रो हो, मेरो हो भन्ने भावना चाहिँ तपाईँको चाहिँ नि मन र मस्तिष्कमा राखौँ भन्नु कि अपराध हो र?
होइन, त्यो त हामी त सबै नेपाली। मैले सुरुमै तपाईँसँग संवाद गर्दा फेरि सुरुमै भनेको नि, हामी जातले विभाजित नभएका मान्छे हौँ, धर्मले विभाजित नभएका मान्छे हौँ, हामी भूगोलले विभाजित नभएका मान्छे हौँ भनेर त मैले भने त।
अनि तपाईँलाई चाहिँ त्यो अनि त नेपाल एकीकरणका लागि पृथ्वीनारायण शाहले नै चाहिँ तपाईँको चाहिँ हतियार चाहिँ बनाउनु पर्यो नि त, जान्ने चाहिँ मुसलमानहरू भनेर चाहिँ नि लिएर आएकै चाहिँ इतिहास त हामीले पढेका छौँ नि त। यहाँ चाहिँ यत्रो अब यहाँ तपाईँको चाहिँ यत्रो चाहिँ तपाईँको चाहिँ होइन नेवारको चाहिँ बस्ती भएको ठाउँमा नेवारी समुदायको चाहिँ होइन बाक्लो उपस्थिति भएको त काठमाडौँ उपत्यका हो नि।
तोपखानाको जिम्मै दिएका होलान् सायद। हो।
त्यो असन इन्द्रचोकतिर त्यो चुराहरू धागोहरू यसो चाहिँ गरिराखेकाहरू होइन, पोतेहरूको शृङ्गारिक चाहिँ सामानहरू चाहिँ आनन्दसँगले ढुक्कले चाहिँ बिक्री वितरण गरेको त्यही समुदाय छ मुस्लिम। अहिलेसम्म यहाँका नेवारलाई ए मुसल्टे भनेर चाहिँ तपाईँको हेपेको चाहिँ उदाहरण मलाई दिनुहोस् त।
काठमाडौँको मुटुमा जामे मस्जिद छ नि, त्यसो भन्ने हो भने त।
होइन ल कसैले हेपेको चाहिँ ल्याउनु त उदाहरण छ त्यहाँ। उरन ठेउला मराहरू कोही कोही चाहिँ नि होइन त्यो लड उसमा हुँदाखेरि चाहिँ अलिअलि दुई चार मुक्का चाहिँ होइन भाक्का भुक्का हुनु भने त्यो हामी पनि केटाकेटीमा हुँदाखेरि हुन्थ्यो होइन। यी सामान्य कुराहरू हुन्। केटाकेटी भनेको त चाहिँ त अबुझ हो नि त। ल ठुला बडाले गरेको देखाउनुहोस् त मलाई। कोही बेहोसीमा भएर गऱ्यो भने त्यो बेग्लै कुरो, तर होसी तपाईँको कुनै पनि तपाईँको चाहिँ नेवारी समुदायले त्यो चाहिँ तपाईँको चाहिँ होइन त्यो मुसलमान समुदायलाई हेपेको ल्याउनु न उदाहरण।
छैन त्यो त। खै मेरा पनि होइन।
अनि तपाईँले चाहिँ जामे मस्जिद भन्नुभयो नि त्यहाँ फेरि नारायणहिटी राजदरबार अगाडि नि राजाले नि त कहाँ जामे मस्जिद मात्रै, यहाँ त अर्को पनि छ नि त मुसलमानको चाहिँ काश्मीरी जामे मस्जिद पनि ती हो के, दुईवटा हुन् त्यहाँ।
ए अँ ए अँ।
शुक्रबार जानुहोस् त त्यहाँ, हरेक शुक्रबार चाहिँ त्यहाँ तपाईँको चाहिँ ओहो त्यो बाटो क्रस गर्नै समस्या हुन्छ। भनिसके पछाडि यो चाहिँ अद्भुत नमुना हो धार्मिक सहिष्णुताको नेपालमा, संसारले यहाँबाट शिक्षा लिनुपर्छ। अनि तपाईँको चाहिँ आइजी साहबले भने जस्तै कता कतादेखिका चाहिँ मुसलमान आए, अब उनीहरूले चाहिँ त्यहाँ लफडा गर्छन् त, अनि यहाँका चाहिँ तपाईँको चाहिँ स्थानीय चाहिँ मुसलमानलाई दोष दिन मिल्छ? यो त धान खाने मुसो चोट पाउनु भ्याएको त भने जस्तो भएन।
भनेको त्यो सुनसरीमा जुन घटना घट्यो त्यहाँ घुसपेट भएको हुनसक्छ।
हुनसक्छ होइन, भएकै घुसपेटो कस्तो हुनसक्छ भनेर। त्यो सुनसरी चाहिँ त्यो जुन ठाउँ छ नि त्यहाँ नपुगे हो र म त त्यहीँ आसपासकै मान्छे हुँ त।
त्यहाँका मान्छेहरूको संस्कार यो प्रकृतिको छैन।
होइन, स्थानीयको छैन,
त्यहाँका स्थानीयहरूमा यो खालको प्रवृत्ति छैन,
छैन
उनीहरूमा धार्मिक सद्भावनै छ।
होइन भने छैन भनेपछि अब त्यो के के छ के छैन बुझ्नु न। अब
त्यहाँ गर्छ चाहिँ कसले त त्यसो भए?
त गर अघि नै भनिसकेँ त, प्रहरी आइजी साहबकै चाहिँ भनाइलाई मैले चाहिँ पैँचो मानेर चाहिँ भनिदिइसकेँ त। घुसपैठियाहरू तपाईँको के हुन्छ थाहा छ? आन्दोलनलाई अझ चाहिँ तपाईँको चाहिँ उत्तेजनामा उत्तेजित बनाएर चाहिँ गड्याङगुडुङ पार्नको निम्ति तपाईँको चाहिँ नि आन्दोलनकारीकै पक्षमा जाने सिभिलमा टोलीहरू, अनि जे जे उनीहरूले नारा लाउँछन् जिन्दाबाद र मुर्दाबाद, यता चाहिँ सुरक्षाकर्मीहरू चाहिँ तपाईँको त्यो के के राखेर बस्छन् नि, ब्यारिकेड मात्रै होइन, त्यो चाहिँ ढुङ्गा मुढा गऱ्यो भने यसो चाहिँ छेक्ने चाहिँ त्यो ढाल भन्छन् नि पहिले होइन, पहिले ढाल भन्थे, अब त्यो ढालका विभिन्न स्वरूपमध्ये अब त्यो चाहिँ लिएर बसेका हुन्छन् छेक्नको लागि।
ब्यारिकेड राखेर अँ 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 सिल्ड अँ अँ
अनि के गरिदिन्छन् अब प्रहरीले चाहिँ अब हराउनु पऱ्यो नि त प्रहरीलाई, भनेपछि उतापट्टि गइदिने दुई चारजनाको झुन्ड धेरै पर्दैन नि त। ए प्रहरी प्रशासक मुर्दाबाद चर्का चर्का नारा लाउँछन्। अनि चाहिँ त्यहाँ इँटा छ भने इँटा टुक्रा टाक्री पारे, गडेगुडुङ पारे, ढुङ्गासुङ्गा गर्ने चाहिँ उस्तै परे चाहिँ त्यो सडककै छ नि ती यसो लगाएको हुन्छ नि, गडेगुडुङ चाहिँ लात्ताले हान्ने, झम्पलले हान्ने, यताउति गर्ने, त्यो फुटफाट पारेर चाहिँ प्रहरीमाथि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ढुङ्गामुढा गरिहाल्ने।
त्यो मोजाइक उक्काएर
प्रहरीमाथि ढुङ्गामुढा गरेपछि हान्नु परेन। अन्त गडेगुरुङ त्यो सुरु गर्ने जो छन् नि उनीहरू टिएपी, ठिक छ, ठिक छ नि। अनि अरू चाहिँ तपाईँको चाहिँ जो चाहिँ पहिलेदेखि शान्तिपूर्ण धरनामा बसेका हुन्छन् टाउको बाटा खानेमा चाहिँ तिनीहरू पर्छन्।
बाटा खानेमा ती
भएकै त्यही हो।
त्यति त्यो हदसम्म गिरेर अर्कालाई कुटाइ खुवाउने मान्छे मार्ने कामसम्म हुन्छ।
के जजले सुन्नु न,
त्यसरी
ए बाबा त्यहाँ मैले भन्दैछु त एउटा भनाइ छ नि हिन्दीमा चर्चित, खसीका ज्यान जाए खवैयाका स्वाद। त्यहाँ जजले चाहिँ नि त्यो दिन गडे गुडुङ गरे, तिनीहरूको चाहिँ नि त्यहाँ अहिले त छ नि एउटा कपालको रौँ पनि भेटिँदैन मुख्य मुख्यहरू
गृहमन्त्री र प्रधानमन्त्रीको त राजीनामा माग्ने ठाउँसम्म पुगे त्यही पहिलाका जेनजीहरू
कहाँ मागेर हुन्छ।
हुँदैन।
हामीले त्योभन्दा अगाडि अगाडिदेखि भन्दैछौँ यिनीहरू होइनन् है, होइनन् है, होइनन् है, यिनीहरूलाई चाहिँ तिमीहरू चाहिँ नि होइन नेता मान्दैछौ, होइनन् भन्दाखेरि त्यो मैले चाहिँ स्ट्याटस पनि हटाएको छैन, मैले बोलेको पनि हटाएको छैन, सुरक्षित छ, खोजेर हेर्नुहोस् गाली कति खाएँ। अनि अब अहिले चाहिँ राजीनामा मैले त त्यही बेला चाहिँ हुँदैन भने अब अनि हगिसक्यो दैलो देखो गर्न मिल्छ? त्यो पनि फेरि अनपढ गँवार भए त ल हो है भन्नु, ए गँवार भने फेरि गाउँमा बस्नेलाई गँवार भन्नु भन्छन्, म पनि गाउँकै मान्छे हुँ है। जसले चाहिँ पढेको छैन, जसको बुद्धि विवेक छैन बिचरा उसलाई भन्नु बेकार हो। तर तपाईँले जसलाई जेनजी भन्दै उनीहरू पनि पढे लेखेका छन् त, ब्याचलर गरेका डिग्री गरेका उनीहरू पनि छन् नि, अनि बुझ्नु पर्दैन। यो त उही लगन पछिको पोते के काम भने जस्तो भएन र।
तर अब सुदन गुरुङ त अब पार्टीको उपसभापति बन्ने लाइनमा छन्। अब तपाईँले उनीहरूबाट हुँदैनन्, उनीबाट हुँदैनन् नि।
सभापति बन्नु न शुभकामना छ यिनीहरूलाई। अहिले त के कसले चाहिँ उचालो, कसले के गरौँ, लहै लहैमा यिनीहरू चाहिँ सदनमा आए हेर्नुहोस्, झन्डा पनि हल्लाउने चाहिँ अवसर प्राप्त गरे है। यिनीहरूलाई अहिले छ नि ननिल्नु नअकल्नु भएको छ यो पद।
कसरी टन्न 22-25 जना स्वकीय पाइएको छ।
यो तपाईँको चाहिँ मैले
कहिले मन्त्रीले कति राख्ने हो, प्रधानमन्त्रीले कति राख्ने हो, सांसदले कति राख्ने हो।
के अर्थ रहन्छ?
बिचरा कुलमान घिसिङ संसद छिर्न नपाएको बाटामा बसेर रुँदैछन्, ए ल स्वकीयले भरेछन् कार्यालयहरू, कार्यालय सचिवहरू भनेर।
ए तपाईँले कुलमानको नाम लिइहाल्नुभयो होइन, कुलमानको नाम लिइहाल्नुभयो होइन। यहाँ त कस्तो हुँदो रहेछ भने एउटा बिगार्ने गल्ती एउटाले गर्ने होइन, तपाईँको चाहिँ भागीदार चाहिँ दोषको भागीदार चाहिँ अर्को हुनुपर्ने जस्तो। फेरि ओलीको झोले भनिहाल्छन्, म त प्रश्न के भनेको छु हेर खराने हो, ओलीले आफ्नो चाहिँ नि तपाईँको चाहिँ पदीय जिम्मेवारीमा रहँदा जे जे चाहिँ नि होइन उनले चाहिँ नि तपाईँको चाहिँ नि यो के भन्छ भ्रष्टाचार तथा भ्रष्टाचारजन्य होइन गतिविधि के के गरेका छन्, के केमा संलग्न छन्, त्यो छानीवरी चाहिँ नि कारवाही गरिहाल है।
सम्पूर्ण कसुरजन्य गतिविधिहरू।
गतिविधि के के छन् गरिहाल, ओलीको झोले भनिहाल्छ, गरिहाल भनिरहेको छु है मैले, ठिक छ, त गरिहाल न तुरुन्तै, सुस्त गति जीवन क्षति नगर, गरिहाल।
मिल्ने भए थुनिहाल।
अब भनिदियो भने फेरि अब गाली गरिहाल्छन्, यसलाई यतिकै छोडिदिउँ होला हो।
होइन, गाली खाएर पनि भन्दिनुहोस् न त, के जान्छ,
होइन यो कति खानु के
गाली खाएर पनि पुगिसक्यो। होइन, अब त होइन दिल्ली, अब त पाइएला कि सायद ओलीको तारिफ तपाईँले ओलीको झोले भन्दा पाउनु होला क्या तपाईँले?
यिनीहरूलाई? सुन्नु न सुन्नु, यिनीहरूको होइन, यिनीहरूको अवस्था भनेको चाहिँ नि मैले लामोमा भन्ने सर्टकटमा चाहिँ भन्ने, तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ ढोङ्गी चाहिँ नि ज्योतिषी रहेछ होइन, कहिलेकाहीँ यसो भन्दाखेरि फ्याट्टा मिल्छ नि त, मिल्ने रहेछ। अनि त्यो चाहिँ ओहो यो ज्योतिषी त यस्तो मिल्ने उस्तो मिल्ने, यहाँ त यत्र तत्र सर्वत्र भनेपछि चाहिँ नि राजा कहाँ पनि कुरो पुगेछ। अनि पुगो पुगो भएछ के भन्दाखेरि कड्काल जाने चाहिँ एउटा चलन हुन्छ कि, जस्तो म चाहिँ बेहुलो भएँ, मैले चाहिँ नि दुलै चाहिँ घरमा भित्र्याएँ, अनि दुलै फिर्ता लानुपर्छ नि 2-3 दिनमा, अनि मसँगै जाने कडकाल हुन्छ कि। अनि ज्वाइँ अब आएको, अब अहिले पो ए रोटी भन्छन्, च्वाइँ च्वाइँ उही एकादशी बजारैमा ए फन्के रोटी थालमा हो भन्ने त गीत सुन्नु भएको छ नि त्यो पूर्वको चर्चित। अब रोटी चाहिँ नि तपाईँको चाहिँ नि पकाइसके पछाडि त्यो तेलमा हालेपछि घिउमा नि, अझ त्यो बेला त शुद्ध घिउ अर्ग्यानिक, च्वाइँ गरेपछि चाहिँ ज्वाइँले चाहिँ छ नि यतापट्टि एउटा सिन्का भाँच्दा रहेछन्, भाँच्ने के जतिपल्ट च्वाइँ गर्छ एउटा सिन्का भाँच्ने
ए कति रोटा पाक्यो भनेर गनेको?
गनेको हो। अनि त्यस पछाडि चाहिँ नि पाएको, अनि कति दुईवटा चाहिँ नि दिए, ए रोटी पाके यति, मलाई चाहिँ मेरा भागमा चाहिँ यति भनेछन्, ल ज्वाइँ त भन्ने हुन्छ नि त। हो त्यस्तै त्यस्तै के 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 गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यो कुरो चाहिँ अब सम्बन्धित निकायमा पुग्यो, ल त्यो ज्योतिषीलाई यहाँ ल्याऊ भनेपछि त लानु पऱ्यो नि त। अब भएछ के भन्दाखेरि परिस्थिति समस्या पऱ्यो भने ज्योतिषलाई चाहिँ नि होइन सोध्ने भन्ने कुरो भएछ नि त। एक दिन के भएछ, दरबारको चाहिँ नि धोबी है गदा हराएछ। अनि ए ज्योतिषी धोबीको गदा हराएछ भने हुन्छ ल ठिक छ बिहान आउनु म म्यानेज गरिदिन्छु भने थाहा भयो पो। रातभरि खोजेछ गदा कहाँ गयो त, गदाको त खुट्टा अगाडि बाध्य हुन्छ नि त।
आशिकाले देखाए भए त खोलिदिइहाल्थ्यो नि। हाम्रो झापातिर गएर चाहिँ कहाँ यो चाहिँ पशुमाथि अत्याचार भनेर त्यो फुकाइदिएपछि के उत्पात गर्यो, त्यसको क्षतिपूर्ति अहिलेसम्म उनले तिरिन तिरिन मलाई थाहा छैन।
अँ अँ
अब त्यो गधा बिचरा उखुबारीमा चाहिँ अल्झेर बसिरहेको छ।
अँ
त्यसमा बल्ल मिठो निन्द्रा लाग्यो, सुते ज्योतिषी।
अँ
बिहान त अब धोबी टुप्लुक्क आयो, गधा चाहिँ कहाँ छ त ज्योतिषीज्यू भनेको, ए गधा त त्यो उखुबारीमा छ नि, जाऊ न नभन्दै उखुबारीमा।
अँ
ओहो, यस्तै यस्तै के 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 कसो कसो ठ्याक्कै मिल्दै रहेछ। एक दिन महारानीको हारै हराएछ, अमूल्य हार।
अँ
अब के गर्ने त भन्दाखेरि ज्योतिषीलाई भने, ल ज्योतिषी अब महारानीको चाहिँ त्यो अमूल्य हार हरायो, अब यसको चाहिँ के कसो छ यो खोजबिन गर्नु पर्यो।
अँ अँ
यता खोजो छैन, उता खोजो छैन, यहाँ गरो छैन, त्यहाँ गरो छैन, रातभरि निन्द्रा लाग्दैन।
अँ
महारानी चाहिँ जाने कहाँ कहाँ हो के के हो सम्भावित ठाउँ त सबै खोज्नु पऱ्यो नि त, भेट्दैन। अनि लखतरान भएर थचक्क बसेछ र के भन्छ अरे थाहा छ?
अँ
सिनका भाँची भाँची रोटी गने, धोबीको गधा उखुबारीमा पाएँ, आयो नि निधुरी तेरो काल भनेछ।
अँ
पल्लो कोठामा चाहिँ निधुरी नाम गरेको एकजना चाहिँ नि सुसारे रहेछ।
अँ
त्यो सुसारेले महारानीको हार चोरेर चाहिँ नि तपाईँको चाहिँ नि राखेको छ चाहिँ नि त्यो भुसको चाहिँ नि बोराभित्र।
अँ
अनि ऊ पनि चाहिँ नि चोरेको थाहा पायो त काट्छन् राजाले भन्ने हुन्छ नि त। अनि हतार हतार ज्योतिषीज्यू हार त मैले लगाएको छु, ज्यान जान्छ मेरो, ज्यान बचाइदिनु हजुर। के भयो? महारानीको हिरा त मैले चोरेर राखेको थिएँ हजुर, नभनिदिनु है। कहाँ छ हिरा? यहाँ छ, ल ती राख, म केही भन्दिनँ, चुप लाग, तेरो ज्यान चाहिँ म बचाइदिन्छु।
अँ
अब भोलिपल्ट त बिहान भयो। हाउ ज्योतिषी हजुर महारानीको हार कहाँ छ भनेको, होइन त्यो त यसो आरजे हेरे जस्तो गर्छ अरे, त्यो त त्यहाँनिर चाहिँ नि त्यहाँ चाहिँ छ है, भुसको बोराभित्र यसो खोज्दाखेरि भेटिहालिन्छ नि भनेको भेटियो। भन्नुको तात्पर्य कहिलेकाहीँ चाहिँ नि यो काकताली पर्छ कि यिनीहरू काकताली टोलीहरू परे, ठिक छ, चुनाव कसो के भयो कसो भयो त भनिरहनु पर्दैन।
अँ अँ अँ
ट्रिपल ए भनेर एक्का थ्री चाहिँ भन्ने कुराहरू चाहिँ विज्ञहरूले नि भनेका छन्।
अँ अँ
थ्री ए भनेको चाहिँ तपाईँको चाहिँ आर्मी अमेरिका एल्गोरिदम भन्ने कुरो आइसक्यो विगतमै होइन।
अँ अँ अँ
अब यो जुन चाहिँ छ नि आयो नि निधुली तेरो काल, यी खरानीहरूको काल चाहिँ अब कसरी आउँदैछ त्यो चाहिँ हेर्नुहोस् न। तपाईँले त्यहाँ सुनसरी चाहिँ तपाईँले देख्नुभयो, अनि त्यो तिन कुनेर चाहिँ तपाईँको चाहिँ सुनसरीको चाहिँ नि यो तारतम्य ठ्याक्कै घटनाक्रम एउटै हो। घटनाक्रमले अब चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ क्याच गर्छ। हेर्नुहोस् त्यो नवराज सुवेदी एन्ड कम्पनीहरूको चाहिँ जुन थियो नि राजा ल्याउनको लागि निर्णय सशक्त भनेर, त्यो त चाहिँ त्यहाँ दुईजना मान्छे मरे नि, त्यहाँ कसैको चाहिँ ऊ पनि थिएन।
अँ
त्यहाँ उही मिनबहादुरकै चाहिँ तपाईँको त भाटभटेनी, ठिक छ, त्यो भाटभटेनीमा त रिहर्सल गरे कि त्यो चाहिँ स्याउ सुन्तला चोर्ने कुनै के के गर्ने रक्सी चोर्ने त्यो रिहर्सल थियो। चैत 15को कुरो गरिरहेको छु।
अँ
अनि त्यसको चाहिँ तपाईँको त्यो रिहर्सल चाहिँ तपाईँको त्यो के भन्छ फिल्म सुरु हुनुभन्दा अगाडि कास्टिङ भन्छ नि, कास्टिङ देखाइयो।
अँ
त्यो चाहिँ 23 र 24मा पुरा फिल्म हेर्न पायौँ नेपाली जनताले।
अँ
सुनसरीमा चाहिँ जुन घटना घट्यो नि त्यो घटना घटेको चाहिँ तपाईँको चाहिँ त्यो कास्टिङ हो। अब चाहिँ तपाईँको सिङ्गो मुलुकले भोग्न बाँकी छ र मुलुक चाहिँ नि तपाईँको चाहिँ के छ भने भयङ्कर यो सफ्टकु भनिरहेछन् नि, मुलुक सफ्टकुमा होइन, अब ओरिजिनल कु चाहिँ अब आउँदैछ मुलुकमा, यो देशमा।
यो देशमा हामी भड्खालोमा जाँदैछौँ, प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ फेरि
हामी भड्खालोमा जाँदैनौँ, बोलाउँदैनन् होला हो,
होइन, निम्ता त गरे,
निम्ता गरेर खासै त्यो अर्थ रहँदैन कि।
त्यो भनेको उहाँ सम्बोधन गरेर उहाँका नेताले त्यति भन्दैमा
अनि होइन नि, यस्तो छ नि त, जाने बित्तिकै त नि तपाईँको चाहिँ वनको बाघले नखाए पनि मनको बाघले खायो।
होइन, त्यही पनि त्यो मिलायो होला नि त सेटिङ। अब कुमार बेन भनेको किङ मेकर, उनी गएर अजित डोभाललाई भेटघाट गरेर आए, भारतकै मन्त्रीहरूले भेट्न पाउँदैनन् डोभाललाई, कुमार बेन लिन्थिङ लिन्थिङ गएर आए,
ए त्यो त यस्तो होइन ओए तपाईँहरूलाई थाहै छैन, अब त्यसै बोल्नुहुन्छ, किन चाहिँ बोलाएको उसलाई भन्ने कुरो चाहिँ सोध्नु न मलाई।
किन बोलाएको नि?
यी त चाहिँ तपाईँको चाहिँ नि ऊ टेक्निसियन हुन् नि त, यो कल बाइपास गर्ने, यो एल्गोरिदम कसरी गर्ने गराउने आदि इत्यादि, यसको राम्रो चाहिँ यो जस्तो सार्प माइन्ड भएका मान्छे हुन् कि।
अँ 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 गगन थापालाई बाखरा, रवि लामिछानेलाई स्वास्नी र कुमार बेनलाई अब कल बाइपासले जीवन भर नबिर्सने
होइन त्यो त भएकै हो त, त्यो भएको कुरा त बोल्नु पायो त, आरोप लगाएको छैन त मैले। अब यिनी त्यो किसिमका चाहिँ नि टोली परे होइन।
अनि त्यो जुन चाहिँ नि भारतमा त्यो एक त गएँ म भन्दिनँ, किन भन्दाखेरि सरकारको चाहिँ नि आधिकारिक हिसाबले चाहिँ गएको आएको भन्ने कुरा त परराष्ट्र मन्त्रालयको वेबसाइटमा खोजेको मैले त भेटिनँ होइन। र त्यो जाने आउने भने त कुकुर आयो कि बिरालो आयो त्यो सरकारको विषय भएन। तर जति बेला चाहिँ यिनी गएको थिए नि त त्यो कक्रोच भन्नेको आन्दोलन चल्दैछ थाहा छ।
ओ
अनि कसले कहाँबाट कुन एप चलाउँछन् के के गर्छन् आदि इत्यादि चाहिँ जे भए पनि धन्धुकारी छिमेकी होस्, यो हामीलाई पनि आइडिया त्यही भने। अनि चाहिँ नि तपाईँको चाहिँ नि त्यो जस्तो प्रधान चाहिँ नि शिक्षा मन्त्री थिए नि, उनी पनि चाहिँ तपाईँको चाहिँ नि यो जुन चिट चोरे होइन त्यो प्रश्नपत्र लिक भयो भन्ने कुरो जुन छ नि त, त्यो त पहिले पहिले पनि भइरहन्थ्यो है हो।
हुन्थ्यो हुन्थ्यो, चर्चामा पनि आइरहन्थ्यो।
अनि त्यो भइरहँदाखेरि यी प्रधान जुन छन् नि अस्ति राजीनामा दिन बाध्य पारिएका, उनी त त्यसका विरुद्ध चाहिँ पहिलेदेखि नै हुने त लाग्या। इन्डियामा यो चाहिँ तपाईँको चाहिँ प्रश्नपत्र चाहिँ तपाईँको चाहिँ जुन लिक गरिन्छ नि त्यसको त सुरुदेखि नै उनी विद्यार्थी जीवनदेखि नै सशक्त चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अभियान चलाएको अभियन्ता पनि हुन् नि। अनि फेरि त केजरीवाल ठ्याक्कै जोडिन्छ। यो त कस्तो हो भन्दाखेरि अन्ना हजारेलाई चाहिँ नि राखियो चाहिँ नि के रामलीला मैदानमा, ठिक छ, त्यसैको रापतापमा केजरीवाल आए। केजरीवाल पनि को रहेछ दिल्लीका जनताले बिस्तारै चिने बुझे जाने हो। अनि त्यही चाहिँ नि तपाईँको चाहिँ केजरीवालको दोस्रो रूप हो कि हो
ए यहाँको ए कक्रोच।
कक्रोच। अनि चाहिँ तपाईँको चाहिँ लम्बिँदैछ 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 नि आन्दोलन।
अँ अँ
त्यो बिचमा चाहिँ त्यहाँका इन्टेलिजेन्सले के गरे त भन्नुहुन्छ भन्दाखेरि जस्तो नेपालमा चाहिँ सुरक्षाको मामिलामा सेना, सशस्त्र, जनपद र चाहिँ तपाईँको चाहिँ नि अनुसन्धान चारवटा मात्रै छन् नि, भारतमा 19वटा छन्। ती सबैले चाहिँ के गर्यो भने कुन कुन चाहिँ अब त्यहाँको चाहिँ नि अग्र नेता हो त त्यसको बारेमा सबै चाहिँ अब हेर्न थाले। सबै चाहिँ तपाईँको चाहिँ के छ भने 3 पुस्ता निकालेकै हिस्ट्री। अनि ल सबै सकियो नि त, सकेपछि अनि सल्लैले ल राजीनामा दियो भएको त्यो।
त्यहाँ
अनि त्यहाँ अनि एउटा कुरो प्रधानमन्त्री
ए भनेको त कुमार त उल्टै सहयोगीको रूपमा गएको थियो डोभालका लागि।
होइन सहयोग गरे गरेन नि त्यो बाहिर त्यो, तर औपचारिक रूपमा चाहिँ परराष्ट्रले नजनाएपछि म गएँ चाहिँ म भन्दिनँ, गएका भए त्यो हुनसक्छ भन्ने कुरो मेरो एउटा चाहिँ अनुमान हो त्यो।
अँ अँ अँ
र तपाईँलाई मैले भनिदिन्छु, अनि यस्तो मान्छे अब राति राति मात्रै चाहिँ तपाईँको मिटिङ गरौँ भनिदिएला त्यहाँ गएर समस्या छ नि त।
अँ अँ
अनि मोदीलाई चाहिँ तपाईँको चाहिँ नि उनको पनि चाहिँ एउटा हुन्छ नि त कार्यक्रम।
अँ अँ
अनि राति राति त म त भूतप्रेत होइन भनेर मोदीले चाहिँ तपाईँको चाहिँ भेट्न दिनु भने के हुने नम्बर एक।
अँ
र नम्बर दुई ल दिउँसै चाहिँ भेटौँ न भनेर चाहिँ गयो भने पहिले त सुरुमै मोदीले प्रश्न गर्छन्, ए केटा अरू कुरो त्यस्तै हो, अब यहाँ हामीलाई ले के हजुर तैँले नि भने होस् है, हामीले आरोप लगाएको होइन, तैँले तेरै देशको सदनमा चाहिँ बसेर तैँले के भनिस् भन्दाखेरि हामीले पनि भारतको चाहिँ जमिन मिच्याएर छौँ, कहाँ कहाँ मिच्याएको छ यहाँ पहिलेले भनेपछि के जवाफ दिने?
अँ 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 अँ
जवाफ दिने ठाउँ छ?
त्यही जवाफ माग्नु हो त निम्तो गरेको आउनुहोस् भनेको
ए बाबा त्यो त प्रश्न उठ्छ नि भनेको।
होइन, त्यही जवाफ माग्नलाई हो त।
जस्तो तपाईँले
ल तपाईँले त्यसो भए एउटा कुरा क्लियर कट भन्नुहोस् न त। ल बालेनको भारत भ्रमण भयो, बालेन भारत गए भने त्यहाँ छलफल के हुन्छ, के हुन्छ उनको स्थिति? रवि लामिछाने चाइना, बालेन इन्डिया गरेर।
होइन नि, अनि अर्को कोही पाकिस्तान जाला कोही अफगानिस्तानलाई त्यो नलेना नदेना देश र जन।
तर देशको प्रधानमन्त्रीको हैसियतमा बालेन्द्र शाह भारत जानु त त्यो नलेना नदेना होइन नि त।
अनि एउटा कुरो नि मोदीलाई चाहिँ भोट भेट्दैन भने के गर्नुहुन्छ? प्रोटोकल मिल्नु पर्दैन। हुन त एउटा स्वतन्त्र देशको चाहिँ जुन प्रधानमन्त्री होइन जे जस्तो भए तापनि हो हुन त उहाँ आफैले चाहिँ त्यत्रो चाहिँ दुःख गरेर चाहिँ तपाईँको चाहिँ जेलेन्स्कीलाई प्रेसिडेन्ट बनाइदियो होइन त, जोकरलाई एउटा चाहिँ युक्रेनको ट्रम्पले चाहिँ निम्ता गरे नि अमेरिकामा, त्यो भिडियो त नदेखा भए प्रसारण नगरे भए त हामीले देख्दैन थियौँ नि। कस्तो चाहिँ तपाईँको चाहिँ अर्दलीलाई जस्तो व्यवहार गरेको थाहा पाउनुभयो कि भएन? अन्त सिङ्गो चाहिँ युक्रेनी जनताको प्रतिनिधि भएर गएपछि त्यो युक्रेन र युक्रेनी जनताको अपमान होइन त्यो? भनेपछि सिङ्गो नेपाल र नेपालीको चाहिँ तपाईँको चाहिँ बेइज्जत हुनका लागि चाहिँ हामीले एउटा बुझ्नु पर्दैन नेपाली जनताले।
कहिले हुन्छ भ्रमण, कहिले हुन्छ भ्रमण भनेर नेपाली जनता टल्ल परेर हेरेर बसेका छन्, कहिले हुन्छ?
अब यहाँ त मैले विनम्रतापूर्वक खरानीहरूलाई चाहिँ के आग्रह गर्न चाहेँ भने नि, केटाकेटीमा भन्थ्यौँ ऐया बाबा ऐया आमा चिउरी कुटाइदेऊ न, पारीबाट जन्ती आए बेहुली लुकाइदेऊ न भन्थ्यौँ। यो तिमीहरूको चाहिँ यो प्रधानमन्त्री भनाउँदैलाई बरु लुकाएरै राख, बाहिर एक्सपोज नगराइदिए।
बरु खोपीको देउतै ठिक छ।
अब अरू चाहिँ जे छ जसो छ।
दिल्लीजी, हामी अन्त्यमा पनि छौँ। शासन, सत्ता र व्यवस्थाका कुरा गऱ्यौँ र यो सरकारको स्थिति जन्मियो कसरी भन्ने पनि कुरा गऱ्यौँ। अर्को एउटा कुरा तपाईँलाई सोधिहाल्न मन लाग्यो।
तपाईँलाई राजावादी भनेको होइन है फेरि।
भन्दै जानु न।
कतिपय साथीहरू तपाईँहरू जस्तै राज संस्थाको समर्थन गर्नेहरू होला सायद, धर्मको समर्थन गर्ने, हिन्दू राष्ट्रको समर्थन गर्नेहरू होला सायद, उनीहरू अब जसरी रासोपाले हस्ताक्षर अभियान चलायो त्यसै गरी उनीहरू पनि डिजिटल क्याम्पिङ गर्ने रे, राजा लिएर आउने रे। दुर्गा प्रसाईले राजालाई बोल्नुहोस् बोल्नुहोस् भनेका छन्, राजा कहिले बोल्छन् थाहा छैन मलाई चाहिँ, तर त्यो क्याम्पेनले राज संस्था नेपालमा फर्कने सम्भावना रहन्छ कि रहन्न? यो देश भड्खालोमा जाँदैछ भने नेपालमा राज संस्थाको सम्भाव्यता जीवित रहेर यो देशमा फेरि राज संस्था स्थापित भएर यो देश सही ट्र्याकमा हिँड्ने सम्भावना देख्नुहुन्छ कि हुन्न?
सर्वप्रथम दुर्गा प्रसाईले राजालाई बोल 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 भनिरहेछन्, राजा बोलेनन् भन्नुभयो। यो आम नेपाली जनताले बुझ्नुपर्ने कुरो त भनिदिनु पऱ्यो नि त। मैले दुर्गा प्रसाईका प्रवक्ता हुन् राजा, अनि होइन भने दुर्गाले बोल भन्दै बोल्नु पर्छ।
होइन, उनले पनि अनुरोध गरेको होला नि त।
एकछिन एकछिन अनुरोध गर्ने शैली छ कि चाहिँ तपाईँको चाहिँ हुकुम दिएको शैली छ, त्यो पनि त्यहाँ प्रष्ट हुनु पऱ्यो नि त। म त प्रष्ट भइसकेको छु त्यो भएर भने। र हाम्रै चाहिँ नि तपाईँको चाहिँ यसो गरौँ न, हाम्रै चाहिँ छिमेकी चाहिँ तपाईँको एसियाली राष्ट्र भन्नुभन्दा पनि प्रजातन्त्रको जननी भनेको बेलायतलाई भनिन्छ होइन।
हो।
अनि त्यहाँ पनि राज संस्था चाहिँ यस्तै यस्तै होइन, भर गणतन्त्र थियो, यस्तै लरेङ लुरुङ नि थियो, के के भयो त्यो चाहिँ त्यतातिर अहिले प्रवेश नगरौँ। अनि त्यहाँ बेलायती जनताहरूले चाहिँ सडक सडकमा बसेर चाहिँ राज संस्था पुनर्स्थापनाका लागि हस्ताक्षर अभियान चलाएर राज संस्था पुनर्स्थापना भयो।
होइन।
अनि कम्बोडियामा जुन चाहिँ तपाईँको चाहिँ नि विस्थापित भइसकेको होइन राज संस्था पुनर्स्थापना भयो नि त, त्यहाँ पनि के डिजिटल सिजिटल यस्तै सडकमा बसेर हस्ताक्षर चलाएर चाहिँ भयो।
होइन।
यो सबै कुरो चाहिँ के हुन्छ भन्दाखेरि म एउटै कुरामा विश्वस्त छु, राजाको चाहिँ जुन एउटा के प्रेम बानिया भन्ने चाहिँ पत्रकार भाइसँगको चाहिँ अन्तर्वार्ता म सम्झिन्छु, समय आउला होइन, जुन चाहिँ नि तपाईँको चाहिँ नि बहुसङ्ख्यक नेपाली जनताले राजा राज संस्थाको चाहिँ नि तपाईँको चाहिँ महत्त्व जुन बुझ्दै गएको अवस्था छ नि त, त्यति बेला पनि राजा आऊ देश बचाऊ भन्नेलाई के भन्न चाहनुहुन्छ भनेर चाहिँ सोद्धाखेरि त्यो उहाँहरूप्रति चाहिँ नि होइन, उहाँहरूको चाहिँ सदिच्छाप्रति चाहिँ स्वागत छ।
हो।
र अहिले चाहिँ थोरैले चाहिँ भन्नुभएको छ, समय आएपछि ढुङ्गो पनि बोल्ला। त्यसो भए हुनाले मलाई चाहिँ हतार छैन। र हिन्दू राष्ट्रको जुन तपाईँले प्रसङ्ग गर्नुभयो, हिन्दू राष्ट्र चाहियो भनेर चाहिँ कसले बोलिरहेछन् भन्ने, मलाई हिन्दू राष्ट्र नि चाहिएको छैन। यो कुरोमा चाहिँ म क्लियर छु। यो हिन्दू राष्ट्र भनेको के हो त्यो पहिले बुझ्नु पर्यो।
खै
हो, त्यो सोध्नुहोस् न। तपाईँको चाहिँ नि हिजो पृथ्वीनारायण शाहले चाहिँ त्यो मुलुक एकीकरण गर्दाखेरि 2200 2400 जुन थिए नि त, तिनी के मुस्लिम क्रिस्चियन राज्य थिए, ती सबै हिन्दू राष्ट्र थिए। ती सबैलाई चाहिँ एउटा एकताको सूत्रमा बाँधिसकेपछि हिन्दू अधिराज्य, नेपाल भन्ने हिन्दू अधिराज्य थियो, त्यो एजेन्डामा नआउने, हिन्दू राष्ट्र चाहियो, बरु हिन्दू राष्ट्र नभए पनि राजा चाहियो भन्दै हिँड्छ। अनि यस्ता छेपारेहरूको कुरा सुनेर मैले चाहिँ समय खेर फाल्नुपर्ने। बाँकी केही कन्फ्युज छ भने सोध्नुहोस् है।
जे होस्, यो हस्ताक्षर अभियानले राज संस्था फिर्ता आउने भन्ने होइन।
ल मानौ 20 लाख हस्ताक्षर चाहिँ पुर्यायो अरे टोलीहरूले, अनि यी चाहिँ तपाईँको चाहिँ नि तिनै जनता त हामी नै हौँ, हाम्रो चेतनाको स्तर मैले बताइरहनु पर्छ।
परेन।
अर्को टोली जान्छ, ठिक छ, होइन मुलुक त होइन गणतन्त्रै चाहिँ चाहिन्छ भनेर चाहिँ तपाईँको चाहिँ गऱ्यो भने तिनै जनताले फेरि गणतन्त्रै चाहियोमा दस्तखत गर्छ, गर्नुहुन्छ कि? अनि 40 लाख पुर्यायो भनेदेखि अनि के गर्ने अरे त 20 लाखको हस्ताक्षर? अनि बुझाउने चाहिँ कहाँ अरे
खै सरकारलाई होला,
हो, त्यो त भन्नु पऱ्यो नि त। जस्तो सरकार छ अरे मुलुकमा,
बालेन दाई प्रधानमन्त्री हुनुहुन्छ,
होइन प्रधानमन्त्री को छ कसो छ मैले कुरो गरिरहेको छैन, मुलुकमा सरकार छ, यदि छ भने तपाईँको चाहिँ जुन परिस्थिति अर्कै हो, त्यो जेन्जीको उसमा र यसमा त्यस्तो चाहिँ अभिव्यक्ति आउँछ। तपाईँको चाहिँ सत्तारूढ दलको चाहिँ तपाईँको चाहिँ सभापतिले त्यो किसिमको अभिव्यक्ति दिन सुहाउँछ? ल बताइदिनुहोस् मलाई।
उहाँ कारागारमा हुनुहुन्न नि त अहिले।
अनि यदि चाहिँ मुलुकमा होइन होइन त्यतातिर नजानु न, तपाईँ को कहाँ छतिर पनि नजानु। र अर्को कुरो, यदि चाहिँ मुलुकमा सरकार भइदिएको भए ठिक छ, सुकुम्बासीहरूलाई चाहिँ नि भोगेर तिर्खाइ चाहिँ राख्छ, कुनै संसारको कुनै सरकारले त्यो चाहिँ तपाईँको गर्छ? अनि सरकार छ भनेर चाहिँ मैले भनिदिनु पर्ने? सरकार यो ठाउँमा छ भनेर चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ आफ्नो चाहिँ उपस्थिति देखाओस् न एक ठाउँमा, राज्यको कुनै एक ठाउँमा। तपाईँलाई चाहिँ नि जटिल चाहिँ समस्या आएको छ स्वास्थ्यमा, डाक्टर साहबहरू हडतालमा निस्कनु भएको छ।
सुनसरीमा छ क्या सरकार कमब्याक ड्रेस लाएर उभिएको छ त्यहाँ शान्ति कायम गर्नका लागि, ड्रोनबाट निगरानी गरेको कहाँ छैन सरकार, त्यहीँ छ सरकार।
अनि ऊ होइन हुलदुङ्गा गरे, होइन हुलदुङ्गा गरे पनि, सिंहदरबार जलाए पनि, सदन जलाए पनि नेपाली हो, नेपाली सेनाले नेपाली मार्दैन भनिसकेको छ त प्रश्न। अनि त्यो कम्प्याक्ट ड्रेस लाएर चाहिँ बन्दुक चाहिँ तेर्स्याउँदैमा चाहिँ हुन्छ?
अनि सुनसरीका चाहिँ त्यहाँ प्रदर्शनकारीहरूले बुझेको छैन, अघि नै भनिसके त सेनाले जनता मार्दैन, नमारेपछि त अनि यो पनि जलाउँ त्यो पनि जलाउँ, त्यहाँ पनि हानौँ त्यहाँ पनि ठोकौँ गरिहाल्छन् नि। आफ्नो साग आफै गिराएको होइन। मैले त नगर टोली हो, यसो चाहिँ नगरिदिया हो, को भने हो त?
जुन राज्यको जिम्मेवार निकाय हो उनै कर्तव्यच्युत भएपछि यो स्थितिको सिर्जना हुन्छ।
यो त चाहिँ तपाईँको सबै पङ्गु भयो नि त। निजामतीलाई पङ्गु बनाए, अदालतै पङ्गु भयो। एउटा चाहिँ तपाईँको बिचौलियाको भरमा चाहिँ अदालत चलिराखेको छ। तपाईँको चाहिँ
नेताहरू ल पढेका, कानुन पढेका, सांसद बनेका नेताहरू होइन यो अदालतको अदालतै भएन फेर्नु पर्यो भन्ने ठाउँमा पुगिसके।
फेरे भइगयो नि। मैले त चाहिँ सुरुदेखि नै भनेको थिएँ। अब चाहिँ तपाईँको यो त कस्तो भयो भन्नुहुन्छ भने नि, त्यहाँ तपाईँलाई अहिले म नम्बर देखाइदिउँला। सर्वोच्च अदालतमा चाहिँ एउटा विचित्रको चाहिँ काम भएर छ।
के नि?
एकजना चाहिँ बिचौलिया छ कि त्यो मास्के भन्ने चाहिँ तपाईँको स्वयम्भूको चाहिँ उसलाई तँलाई मुद्दा जिताइदिन्छु 3 लाख रुपियाँले भनेर चाहिँ भनेको चाहिँ तपाईँको त्यो सिडी काण्ड पहिले होइन त्यो हिमाल खबर पत्रिकाले छापेको थियो नि त, त्यो शिव गाउँले तपाईँहरूको चाहिँ सभापति, ठिक छ, पत्रकार महासङ्घका सभापति।
अँ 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 अँ
अब उहाँले चाहिँ त्यत्रो चाहिँ गरिदिनु भएको थियो। त्यो बिचौलिया अहिले पनि चाहिँ तपाईँको चाहिँ सर्वोच्चमा छ होइन, पैसा पनि खायो बिचरा, त्यो मास्केलाई पीडितै बनाइदियो।
अँ अँ
अनि मैले यी कुराहरू बोलेको थिएँ, सर्वोच्च अदालतले चाहिँ युट्युबतिर कता कता छ नि नेपालमा हो, त्यो चाहिँ तपाईँको चाहिँ अफिसमा पत्रचार गरेको छ।
अँ अँ
त्यो डिल्लीराम खनालको चाहिँ त्यो अन्तर्वार्ता चाहिँ हटाइदिए, उसले पनि हटाउँदैन भन्यो, किन गैर कानुनी के छ र।
अँ
अनि मेरा चाहिँ सम्पर्कमा रहेका भएका साथीभाइ इष्टमित्र सारालाई चाहिँ सर्वोच्च अदालतको चाहिँ ल्यान्डलाइन नम्बरबाट फोन गर्दा रहेछन्।
अँ
अनि मलाई चिनेका जो जो साथीभाइहरू हुन्छ नि त्यो खनाललाई आफै हटाउन लाग्दैन हटाउन लाग्दैन भन्दै स्वर साल्दा रहेछन्।
भनेपछि निगरानीमा त तपाईँ पनि पर्नु भएको रहेछ, कुन दिन फेरि थुने नि हो अर्को पटकमा पटक्क
ए के ख्याच्न सक्छ होइन? बिचौलिया त तपाईँको न्यायको कानुनको दलालले जे ख्याच्न सक्छ ख्याचै हुन्छ। ठुला कुरा गर्ने के गर्छ, के खाइदिएछ त्यसको?
यही शैलीमा।
ए तपाईँको हो अदालतमा चाहिँ बस्ने रजिस्ट्रार नियुक्ति खान ठिक्क परेको छ। अहिले राठपाको सभापतिलाई चाहिँ घुमाइराखेको छ उसले। कुरो बुझ्नुभयो? कुरो त्यो छ। अनि उसले राठपाको चाहिँ एउटा सहकारीको ठगीको चाहिँ तपाईँको आरोप लागेको ठगलाई मैले चिनेको छु, जानेको छु, मेरो चाहिँ नजिकमा बिचौलिया कसैको पनि हुँदैन। कुरा बुझ्नुभयो? संसारमा चाहिँ मैले चाहिँ तपाईँको चाहिँ नि अङ्ग्रेजी त मेरो त्यति राम्रो छैन, तर चाहिँ अनुवाद गरिएका विश्वका चाहिँ वरिष्ठ वरिष्ठ चाहिँ तपाईँको साहित्यकारहरूका पनि तपाईँको नोबेल पढेको छु नि त मैले। बेस्या कसैको हुँदैन भनेर लेखेका छन्। तपाईँले 1000 रुपियाँ दिनु न, तपाईँको ओछ्यान तताइदिन्छ, अर्कोले 2000 दियो भने उसको तताइदिन्छ नि बेस्याले।
बिचौलिया भनेको पनि त्यस्तै हो।
बिचौलिया भनेर त्योभन्दा पनि पत्रो हो, त्यो पनि कानुनको चाहिँ क्षेत्रमा बस्ने, ठुला कुरा गर्ने। हेर त्यो डिल्लीराम खनालको चाहिँ अन्तर्वार्ता हटाइदिए अरे। ए तैँले त्यो खनाललाई चिनाएर छस्, ए त्यो हटाउन लाग्दैन तैँले भनेको मान्छ कि अरे, के बोले
ए मान्छे खटाएको
हेर्नु त, मेरो कल डिटेल निकालेको छ। ल हेर्नुहोस्, यसका हिसाब किताब छ नि। नेपाली जनताको आक्रोश, तपाईँको चाहिँ न्यायको मन्दिरमा न्याय माग्न गएका जनताले पाउँदैन नि न्याय। अनि त्यो कुन दिन विस्फोट हुन्छ? अस्ति त खरानीहरूले चाहिँ तपाईँको चाहिँ त्यो आगजानी मात्रै गरेछन्। अब यो किसिमका बिचौलीहरूलाई पनि तपाईँको चाहिँ घातक चाहिँ तपाईँको चाहिँ आक्रमण चाहिँ गर्छन् है। आक्रमणको शिकारमा पर्ला नि चाहिँ दलाल बिचौलियाहरू। अलिक होस गरेर चाहिँ तपाईँको आफूले पाएको जिम्मेवारी चाहिँ वहन गर, जथाभावी होइन। यो अति भएपछि क्षति हुन्छ, क्षति मैले होइन तपाईँले होइन, यिनै दलाल यिनै बिचौलियाले भोग्नुपर्छ। यो त चाहिँ तपाईँको चाहिँ युनिभर्सल ट्रुथ हो नि।
होइन, गद्दारलाई कारवाही हुनु त जायज हो फेरि,
होइन त्यो त गर्छन्। पहिले पहिले प्रचण्डले भन्थे नि जनकारवाही गरे हो भन्थे नि, उत्रिन्छन् जनता अति भएपछि। तपाईँको चाहिँ धेरै चाहिँ गुम्सेपछि त विस्फोट हुन्छ नि, हुन्छ है। अलिक चाहिँ तपाईँको चाहिँ म यो ठाउँमा छु त्यो ठाउँमा छु, मैले यो वर्दी लगाएको छु, मैले चाहिँ यो पदमा छु भनेर चाहिँ दम्ब कसैले पनि नदेखाए हुन्छ। ए सिकाउने नेपाली जनतालाई। अनि मलाई हटा भन्दैमा म हटाउँछु होइन, म खण्डन गरेर देखा न।
होइन भने पुष्टि गरे कारवाही हुन तयार
प्रधान न्यायाधीशलाई तेरो चाहिँ होइन फाइल फलाना चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि न्यायाधीश कहाँ पारिदिन्छु, त्यहीँबाट सफाइ गराइदिन्छु भनेको चाहिँ हामीले नसुने हो र। अनि
न्यायाधीश जस्तो मान्छेलाई।
न्यायाधीश जस्तोलाई होइन न्यायाधीशलाई हो, प्रधान न्यायाधीशलाई मैले भनेको मान्छे बुढाले भनेर चाहिँ त्यो सिडी नै आएको थियो त। अनि यस्ता मान्छेलाई गरेका छन्। अब अर्को त रविको चाहिँ अस्ति त जुन सफाइ दिने न्यायाधीश छन् नि, नेपाली काङ्ग्रेसका अर्घाखाँची जिल्लाका चाहिँ सचिव हुन्।
भूत प्रेतले चाहिँ नि तपाईँको चाहिँ नि राति 80 जना न्यायाधीश नियुक्ति गरे भन्थे नि, राति त भूत प्रेतले गर्ने हो नि त। हो, अहिले खोइ कुनका चाहिँ अब अध्यक्ष बनाइदिने भन्ने कुरो चाहिँ नि आइरहेछ। केही लाग्छ? अनि यहाँ तपाईँ यो चाहिँ यो गणतन्त्रमा इमान्दारिता, नैतिकता, चरित्र, सत्य
नबोलेकै बेस। हवस् दिल्लीज्यू, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।